आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। प्रभु, हामीलाई यो सङ्गति हजुरले दिनुभएको लागि हामी धन्यवाद भन्दछौँ। हजुर विश्वासयोग्य प्रभु हुनुहुन्छ, जसले हामीलाई यो सङ्गतिमा प्रभु डोर्याउनु भएको छ। प्रभु, हामी जतिजना यस ठाउँमा छौँ प्रभु, हामीलाई यस ठाउँमा डोर्याउनु भएको लागि हामी हजुरलाई धन्यवाद भन्दछौँ। प्रभु, हजुर महान परमेश्वर हुनुहुन्छ, हजुर दयालु परमेश्वर, अनुग्रही परमेश्वर हुनुहुन्छ, जो कृपामा धनी हुनुहुन्छ। प्रभु, हामी विशेष गरी यो मण्डलीको निम्ति हामी धन्यवाद भन्दछौँ। प्रभु, यस ठाउँको लागि हामी धन्यवाद भन्दछौँ। प्रभु, धन्यवाद छ। प्रभु, यहाँ जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले हजुरलाई विश्वास गर्न सक्नुभएको होस्। प्रभु, यस ठाउँमा बर्मा खेल्नुभएको मानिसहरूको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, हजुरको इच्छा छ कोही पनि नाश नहोस् भन्ने इच्छा हजुरले राख्नुहुन्छ। प्रभु, हामी धन्यवाद भन्दछौँ आजको यो सङ्गतिको निम्ति। आज यो समय प्रभु हामी गाउनेछौँ, यो सङ्गतिलाई प्रभु हामी हजुरको हातमा राख्दछौँ। हजुरको वचन बोल्ने छोरासँग हजुर हुनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। यो क्वायरमा प्रभु हजुरले सहायता गर्नुभएको होस्। वचन सुन्ने हजुरका दास छोराछोरीहरूलाई प्रभु हजुरले सहायता गर्नुभएको होस् र जति पनि आउने बाधा विघ्नहरू छन् प्रभु, ती सबैलाई प्रभु हजुरले हटाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। साँच्चै हामी हजुरको उपस्थितिको घोषणा गर्दछौँ। हामी प्रत्येकबाट हजुर उचालिनु भएको होस् प्रभु। हजुर नै महिमाको योग्य हुनुहुन्छ प्रभु। साँच्चै हजुरले हामीबाट महिमा गर्नको निम्ति हजुरको हातका कारीगरहरू हामी हौँ। यो समय हजुरलाई धन्यवाद भन्दछौँ। यो समयलाई हजुरको हातमा राख्दछौँ प्रभु। प्रत्येकबाट हजुर उचालिनु भएको होस्। धन्यवाद छ।
हुन्छ, सबैजना जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हल्लियो प्रभु येशू, म धन्यवाद प्रभु येशू, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। आजको सङ्गति सुरु हुन गइरहेको छ प्रभु येशू, सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। यो जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। जो पनि प्रभु येशू आजको आउन सक्नु भएन प्रभु येशू, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यसो हाम्रो क्वाइटमा लिन जाँदैछौँ।
हुन्छ, जय मसीह हजुर सबैजनालाई। हामी सबैजना खडा हुनेछौँ।
नहुनेमा, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्।
स्वर्ग पृथ्वी हजुरको महिमाले भरिपूर्ण छ प्रभु। हामी हजुरलाई धन्यवाद भन्दछौँ। साँच्चै हामी हजुरलाई धन्यवाद नचढाइकन रहन सक्दैनौँ परमेश्वर पिता। धन्यवाद यो समयको लागि। साँच्चै धन्यवाद छ प्रभु, जसले हाम्रो वास्ता फिक्री गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। धन्यवाद छ येशू प्रभुको नाम, आमेन। बस्नु। हुन्छ, यहाँहरू सबैजना जय मसीह। जय मसीह, जय मसीह,
जय मसीह।
निदाउनु भयो कि क्या हो? अर्कोचोटिदेखि वर्सिपमा अलि जोस आउने गरी गाउनु पर्दैन, यी तिन हुनुहुन्छ है उचाल्ने कि। वचन सुन्न तयार हुनुहुन्छ? हामी भेटीको वचन सुन्नेछौँ। आमेन। भेटी भन्ने बित्तिकै के दिमागमा आउँछ? पैसा आउँछ। ए यो चर्चमा त पैसा पो दिनु पर्दो रहेछ कि क्या हो? हो, अवश्य दिनुपर्छ। हामीले दिएन भने कसले दिन्छ होइन? परमेश्वरले हामीलाई दिनुहुन्छ, हामी दिन्छौँ। आमेन। प्रेरित 20 अध्यायको 35 पदलाई हामी हेर्नेछौँ। यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुमा भन्दा दिनु झन् धन्य हो। आमेन। दिनु चाहिँ कति महत्त्वपूर्ण कुरा छ। उहाँको वचन आफैले, येशू ख्रीष्टले त्यही भन्नुभयो, प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्नेछ कि उहाँ आफैले भन्नुभयो लिनुमा भन्दा दिनुमा झन् धन्य हो। अद्भुत छ होइन? मेहनत गरी गरिकन कमजोरहरूलाई हामी किन दिन्छौँ? वास्तवमा परमेश्वरको वचनले हामीलाई देऊ भन्दैछ। कुनै व्यक्तिले दिनु भन्दैमा हामी दिने होइनौँ, तर वचनले हामीलाई त्यो कुरा भनेको छ, अब हामी दिन्छौँ। सुन्दै हुनुहुन्छ? वचन उहाँले भन्दै हुनुहुन्छ, जो हाम्रो प्रभु हुनुहुन्छ, जो हाम्रो येशू हुनुहुन्छ, जसले हाम्रो निम्ति आफैलाई हाम्रो निम्ति दिनुभयो होइन, आफैलाई हाम्रो निम्ति सुगन्धित भेटीको रूपमा दिनुभयो। थाहा छ बाइबलमा एउटा यस्तो पात्र छन् जसको नाम हो हन्ना, अनि उनको सन्तान थिएन। सुन्दै हुनुहुन्छ? सन्तान थिएन। सन्तान नहुँदाको पीडा कस्तो हुन्छ त्यो नहुनेलाई थाहा होला। मसँग जे छैन त्यो भएन भने मलाई त्यसको पीडा मलाई थाहा छ फेरि होइन। त हरेकसँग त्यस्तै त्यस्तै पीडा हुन्छ, जे आफूसँग छैन त्यही कुराको पीडा हुने, आफूसँग भएको कुराको हुँदैन। तर उनकै जो अर्को थिए होइन, उनको श्रीमान दुईजना श्रीमती थिए, अर्कोपट्टिबाट चाहिँ सन्तान थियो, तर ऊपट्टिबाट सन्तान थिएन, बाँझी थिइन्। अनि उनलाई चाहिँ मान्छेहरूले सायद निन्दा गर्थे, हो यो बाँझी भनेर। उसलाई त्यो सुन्दाखेरि नै वाक्क भइसकेको थियो होइन, ओहो म त यस्तो छु। अनि उसलाई पीडा भयो त्यही कुरा, आफूसँग सन्तान छैन। अनि उसले गएर परमेश्वरसँग भन्यो, प्रभु मलाई चाहिँ एउटा छोरा दिनुहोस्, म त्यो तपाईँलाई नै दिन्छु। आमेन। उसलाई जस्तो नाम चाहिएको छ, त्यो निन्दा हट्न पाए हुन्छ, जस्तो पिर त्यो एउटा चिन्ताको विषय छ, त्यो हट्न पाए हुन्छ, अरू केही पनि चाहिएको छैन। अनि उसले भन्दैछ यो तपाईँले दिनुहोस्, म तपाईँलाई नै दिन्छु। अनि अवश्य नै परमेश्वरले उनलाई दिनुभयो होइन। अनि वास्तव फेरि उनले लगेर परमेश्वरकै चरणमा लगेर त्यही मन्दिरमा लगेर उनलाई राखिदिने होइन। मतलब हाम्रो सर्वस्व हामी परमेश्वरलाई दिन्छौँ। हामी परमेश्वरले हामीलाई दिन सिकाउँदै हुनुहुन्छ, अवश्य हामी दिन्छौँ, किनभने त्यो चाहिँ आशिषित कुरा हो। ए हामी त यो भयो भने यो भयो भने यो भयो भने पो आशिष हो कि क्या हो होइन योभन्दा। तर यहाँ चाहिँ बाइबल के भन्छ, लिनुमा भन्दा दिनुमा चाहिँ के हो, धन्य हो। त्यहाँ चाहिँ अद्भुत कुरा छ। त्यही भएर हामी दिने कुराहरूलाई वचनले भनेअनुसार हामी भन्दछौँ। त्यो समय हामी भेटी उठाउनेछौँ। आमेन।
जुनुमा भन्दा सानोमा असल छ। यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ, म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु, म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु।
हुन्छ, जय मसीह। तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ र हामी परिचयको वचन स्वरूप हामी एउटा खण्डलाई हेर्नेछौँ। हिब्रू 3:1 पद यहाँ यसरी छ, यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान दियो। हैन, आज चाहिँ हामी बोलावटको विषयमा हेर्नेछौँ। अनि यो बोलावटको विषयमा चाहिँ 2 वर्ष अगाडि चाहिँ पश्चिम कन्फरेन्समा हैन कैलालीमा चाहिँ यही हैन हिब्रू 3:1 नै चाहिँ सुरु भएको थियो कि स्वर्गीय बोलावटको विषयमा। त्यहाँ थिम नै त्यो थियो कि स्वर्गीय बोलावटको विषयमा थियो। अनि त्यही वचनलाई मैले हैन सुन्दै थिएँ केही दिन अगाडि, अनि यो चाहिँ मलाई अत्यन्तै मन परिराखेको थियो। अनि मैले यही कुरालाई चाहिँ लिएर आएको छु। अनि हामी हेर्छौँ भने चाहिँ हैन पहिला बोलावट चाहिँ परमेश्वरदेखि सुरु हुन्छ हैन। पहिला चाहिँ बोलावट चाहिँ परमेश्वरदेखि सुरु हुन्छ। यो चाहिँ हामी आफैबाटको होइन, यो हामी आफैबाटको होइन, तर यो चाहिँ परमेश्वरबाटको हो हैन। हामी त्यहाँ सुन्दै थियौँ कि बोलावटको विषयमा चाहिँ 3वटा कुराहरू छ हैन। पहिला छ हामीले चाहिँ उच्च बोलावटले चाहिँ हामी बोलाइएका छौँ कि हामी साधारण रूपले हामी बोलाइएका छैनौँ। परमेश्वर उच्च हुनुहुन्छ र हामी पनि के त हो त उच्च बोलावटले हामी बोलाइएका छौँ हैन। फिलिप्पी 3:14 पदमा हामी देख्छौँ कि हामी उच्च बोलावटले हामी बोलाइएका छौँ। अनि दोस्रोमा छ हामी पवित्र बोलावटले हामी बोलाइएका छौँ। परमेश्वर पवित्र हुनुहुन्छ, यदि उहाँले हामीलाई बोलाउनुहुन्छ भने उहाँले हामीलाई पवित्र पार्नको निम्ति पहिला उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो र हामी आज पवित्र बोलावटले हामी बोलाइएका छौँ हैन। पहिलो थेसलोनिकी 4:7 अनि दोस्रो तिमोथी 2:9 हामी कुरा देख्दछौँ कि हामीले चाहिँ पवित्र बोलावटले बोलाइएका छौँ। भन्नुको मतलब के हो त, हामी पवित्र जीवन जिउनको निम्ति हैन, पवित्र जीवन जिउनको निम्ति चाहिँ हामी बोलाइएका छौँ। अनि अर्को छ हैन, स्वर्गीय बोलावटले हामी बोलाइएका छौँ हैन। स्वर्गीय बोलावटले बोलाइएका छौँ हिब्रू 3:1 छ भने र हामीलाई स्वर्गीय पिताले चाहिँ हामीलाई स्वर्गीय बोलावट दिनुभएको छ। यति मात्रै होइन कि उहाँले हामीलाई स्वर्गीय परिचय उहाँले हामीलाई दिनुभएको छ हैन। उहाँले हामीलाई स्वर्गीय बोलावट दिनुभएको छ, स्वर्गीय परिचय दिनुभएको छ। त्यति मात्रै नभएर उहाँले हामीलाई स्वर्गीय जिम्मेवारी दिनुभएको छ। त्यति मात्रै होइन कि उहाँले स्वर्गीय स्वभाव सहित दिनुभएको छ। अनि अर्को कुरा चाहिँ त्यहाँ स्वर्गीय सोचहरू छ हैन। अनि अर्को छ त्यहाँ चाहिँ स्वर्गीय सोचहरू छ जुन चाहिँ पूर्ण रूपमा बाइबल हो हैन। हामी यहाँ स्वर्गीय सोचहरू हामी पाउन सक्छौँ, यहाँ स्वर्गीय स्वभावको विषयमा हामी थाहा गर्न सक्छौँ। पवित्र बोलावट के हो हामी बाइबलदेखि हामी थाहा गर्न सक्छौँ। अनि स्वर्गीय पिताले हामीलाई स्वर्गीय जिम्मेवारी दिनुभएको छ। अनि उहाँले हामीलाई स्वर्गीय उद्देश्यसहित बोलाउनु भएको छ। आज हामी प्रत्येकको निम्ति परमेश्वरसँग बोलावट छ। हामी प्रत्येकको निम्ति परमेश्वरसँग बोलावट छ। पहिलो बोलावट भनेको मानिसको चाहिँ के हो त, मुक्तिको निम्ति बोलाइएको छ।
परमेश्वरको इच्छा चाहिँ एकजना पनि के हो त नष्ट भएको परमेश्वर चाहनुहुन्न, तर प्रत्येकले मुक्ति पाएको, प्रत्येकले येशू ख्रीष्टमा विश्वास गरेको, प्रत्येकले येशू ख्रीष्टमा विश्वास गरेर अनन्त जीवनलाई स्वीकार गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। र परमेश्वरले चाहिँ पहिलो चाहिँ के छ त मुक्तिको निम्ति हामी बोलाइएका छौँ। येशू ख्रीष्टलाई स्वीकार गर्नको निम्ति, येशू ख्रीष्टलाई हाम्रो जीवनको मालिक बनाउनको निम्ति हामी बोलाइएका छौँ। येशू ख्रीष्टलाई हाम्रो हृदयको राजा बनाउनको निम्ति हामी पहिला चाहिँ हामी बोलाइएका छौँ। अनि दोस्रो छ हामी चेलापनको निम्ति हामी बोलाइएका छौँ। हामी येशू ख्रीष्टदेखि सिक्नको निम्ति, अनि येशू ख्रीष्टले मत्ती 11:28-30 भन्नुहुन्छ कि आओ र तिमीहरू चाहिँ मदेखि सिक। आज हामी प्रत्येकले चाहिँ हो पहिला हामी मुक्तिको निम्ति बोलाइएका छौँ भने अब हामी चाहिँ चेला हुनको निम्ति हामी बोलाइएका छौँ। येशू ख्रीष्टदेखि सुन्नको निम्ति, येशू ख्रीष्ट सँगसँगै हामी शिक्षा पाउनको निम्ति के भएका छौँ त हामी बोलाइएका छौँ। अनि के हो त हामी चाहिँ येशू ख्रीष्टको चेला हौँ, हामी उहाँदेखि सुन्छौँ। कारण किन त उहाँले चाहिँ उहाँ जस्तो अद्भुत शिक्षकहरू कोही पनि छैन, अनि उहाँले जस्तो अरू कसैले पनि सिकाउनु सक्दैन। अनि येशू ख्रीष्टले मात्रै स्वर्गीय कुराहरूलाई सिकाउन सक्नुहुन्छ। कारण किन त उहाँ चाहिँ स्वर्गीय परमेश्वर हुनुहुन्छ। अनि हामी अर्को कुरा छ, हामी स्थानीय मण्डलीमा बोलाइएका छौँ। हामी स्थानीय मण्डलीमा बोलाइएका छौँ हैन। हामी आज यस ठाउँमा छौँ, ब्रह्माखेल चर्चमा। हामी स्थानीय मण्डलीमा छौँ भने हामी अब हाम्रो पास्टर शिक्षकलाई हामी सुन्नको निम्ति छौँ। हाम्रो यहाँको निम्ति हाम्रो आदरणीय पास्टर गणेश हुनुहुन्छ अनि हामी उहाँलाई सुन्न सक्छौँ। कारण किन त हामीलाई स्थानीय मण्डलीमा बोलाउनु भएको छ। देहको शरीरमा एकतामा जिउनको निम्ति हामीलाई उहाँले बोलाउनु भएको छ। हामी एकअर्काको निम्ति प्रार्थना गर्नको निम्ति, एकअर्कालाई ख्रीष्टमा उत्साह दिनको निम्ति, एकअर्कालाई ख्रीष्टमा निर्माण गर्नको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ हैन। अनि मण्डलीमा परमेश्वरले पास्टर शिक्षक दिनुभएको छ, हामीलाई त्यहाँ सुन्नको निम्ति हामीलाई बोलाउनु भएको छ। कति मानिसले चाहिँ सोध्छ कि हामीलाई प्रचार गर्नको निम्ति बोलाइएको मात्र होइन, हामीलाई सुन्नको निम्ति पनि बोलाइएको छ। हो, प्रचार एउटा महत्त्वपूर्ण कुरा छ। जति प्रचार महत्त्वपूर्ण कुरा छ त्यति सुन्ने व्यक्तिहरूको पनि महत्त्व छ, त्यति सुन्ने व्यक्तिहरूको पनि महत्त्व छ। अनि त्यही भएर कारण हामी पहिला मुक्तिको निम्ति बोलाइएका छौँ, दोस्रो हामी चेलापनको निम्ति बोलाइएका छौँ, तेस्रो हामी स्थानीय मण्डलीमा बोलाइएका छौँ। अनि अर्को कुरा भनेको त्योभन्दा महत्त्व चाहिँ हामी परमेश्वर सँगसँगै रहनको निम्ति, येशू ख्रीष्ट सँगसँगै जिउनको निम्ति हामी बोलाइएका छौँ। येशू ख्रीष्ट सँगसँगै हामी हराएको मानिसहरूलाई खोज्नको निम्ति, जक्कै जस्तो मानिसहरूलाई भेट्नको निम्ति हामी बोलाइएका छौँ। यस संसारमा धेरै मानिसहरू यस्तो छन् कि जक्कै जस्तो छन्। आज धेरै व्यक्तिहरू यस्तो छन् कि मरियमहरू जस्तो छ, मार्था र मरियम जस्तै। तर ती व्यक्तिहरूलाई तिथ्याउनको निम्ति येशू ख्रीष्टले थाहा छ, मत्ती 9 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ भिडलाई देखेर तिथ्याउनुहुन्थ्यो। आज पनि हामीले येशू ख्रीष्ट सँगसँगै रहेर चाहिँ भिडहरूलाई तिथ्याउनको निम्ति, संसारलाई ख्रीष्टतिर डोर्याउनको निम्ति हामीलाई बोलाउनु भएको छ। अनि त्यही कारण हामी थाहा गर्न सक्छौँ कि हामी चाहिँ उच्च बोलावटले बोलाइएका छौँ। हामी उद्देश्य छ, त्यो उद्देश्य चाहिँ के हो त? संसारलाई चाहिँ ख्रीष्टको विषयमा सुसमाचार प्रचार गर्नको निम्ति, हैन, संसारलाई चाहिँ ख्रीष्टको ज्योति के गर्नुको निम्ति त बताउनको निम्ति हामी बोलाइएका छौँ। अनि हामी यदि बोलाइएका छौँ भने त्यहाँ चाहिँ परमेश्वरको प्रबन्ध छ। हामी स्थानीय मण्डलीमा बोलाइएका छौँ भने यहाँ हाम्रो निम्ति प्रबन्ध छ। यहाँ हाम्रो निम्ति पहिलो कुरा हामीसँग परमेश्वरको वचन प्रबन्ध छ। हाम्रो जीवनको निम्ति मार्गनिर्देशन गर्नको निम्ति परमेश्वरको सोचले हामीलाई प्रबन्ध दिन्छ। हामी कसरी चल्नुपर्ने, कसरी जिउनुपर्ने, यति मात्र होइन कि हाम्रो जीवनको निम्ति भौतिक कुराको निम्ति परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। अब हामीले के खाउँला अथवा के पिउला अथवा म के पहिरोला अथवा म बेलुका कुन ठाउँमा हुनुपर्ला अथवा भोलिको विषयमा मैले सोच्नुपर्ने आवश्यक छैन। कारण किन त जुन ठाउँमा म बोलाइएको छु त्यस ठाउँमा चाहिँ के छ त परमेश्वरको प्रबन्ध छ। होइन, म अब भोलिको विषयमा सोच्नु पर्दैन, म भविष्यको विषयमा सोचेर म चिन्ता फिक्रीमा जिउनु पर्दैन। तर त्यहाँ चाहिँ के छ त परमेश्वरले चाहिँ प्रबन्ध गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ होइन, हामी जुन स्थानमा बोलाइएका छौँ त्यो स्थानमा रहँदाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यो स्थानमा रहँदाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। म चाहिँ स्थानीय मण्डलीमा बोलाइएको छु भने म यहाँ हुँदाखेरि परमेश्वरको महिमा भइराखेको छ। म ग्रेटर ग्रेस चर्च पेप्सी कोलाको निम्ति बोलाइएको छु, त्यहाँ रहँदाखेरि त्यहाँ हाम्रो निम्ति स्थानीय पास्टर चाहिँ हाम्रो पास्टर राजन हुनुहुन्छ। जब म उहाँलाई सुन्दै गर्छु भने त्यहाँ परमेश्वरको महिमा हुन्छ। जब म उहाँको वचनलाई सुन्छु त्यहाँ परमेश्वरको वचन प्रचार भइरहेको म थाहा गर्छु। त्यहाँ जब म आफ्नो पास्टर शिक्षकहरूलाई सुन्छु अनि उहाँहरूले जुन प्रचार गर्दै हुनुहुन्छ त्यहाँदेखि परमेश्वरको महिमा हुन्छ। अनि जब हामी सुसमाचारमा सहभागी हुन्छौँ त्यहाँदेखि परमेश्वरको महिमा हुन्छ। अनि अर्को छ हैन, जब परमेश्वरको हामी जुन स्थानमा बोलाइएका छौँ त्यो स्थानमा रहँदाखेरि परमेश्वरको महिमा हुन्छ भने यदि परमेश्वरले मलाई निनब्बेको निम्ति बोलाउनु भएको छ भने म तार्सिस जाँदाखेरि परमेश्वरको महिमा हुँदैन। हैन, योना चाहिँ तार्सिसमा जाँदाखेरि परमेश्वरको इच्छा पुरा हुँदैन, तर योना चाहिँ निनब्बे नै पुग्नुपर्छ।
परमेश्वरको महिमा हुनको निम्ति, हैन। अनि त्यही भएको कारण हामी थाहा गर्न सक्छौँ कि हामी जुन ठाउँमा छौँ, जुन स्थानीय मण्डलीमा छौँ, यस ठाउँमा रहँदाखेरि परमेश्वरको महिमा हुन्छ। अनि आज धेरै मानिसहरूले चाहिँ हलोमा हात राखेर चाहिँ संसारतिर फर्केका छन्, बोलावटलाई नबुझेको कारण, अनि येशू ख्रीष्टको त्यो क्रुसमा सिद्धिएको कार्यलाई चाहिँ नबुझेको कारण अथवा नजानेको कारण वा उनीहरूले चाहिँ बेवास्ता गरेको कारण अथवा उनीहरूले कहिले बाइबललाई नपल्ट्याएको कारण अथवा उनीहरू कहिले प्रार्थना सङ्गतिमा सहभागी नभएको कारण अथवा पुलपिटदेखि अगाडि प्रचार भएको वचनलाई चाहिँ उनीहरूले ध्यान दिएर नसुनेको कारण सायद उनीहरूले आज हलोमा हात राखेर संसारतिर फर्केका छन्। हो, उनीहरूलाई बाइबल कलेजको निम्ति बोलावट थियो, स्थानीय मण्डलीमा निरन्तर पास्टरदेखि पास्टरलाई सुन्नको निम्ति बोलावट थियो, तर उनीहरू के छन् त संसारतिर फर्किएका छन्। हैन, हो, परमेश्वरको बोलावटदेखि बाहिर रहेर हो धेरै ख्याति प्राप्त होला, धेरै पैसा प्राप्त होला, हामी धेरै धनी होला, तर त्यो पैसाले परमेश्वरको महिमा हुँदैन। त्यो पैसाले परमेश्वरलाई प्रकट गर्दैन भने त्यसको कुनै अर्थ रहँदैन, त्यसको कुनै मूल्य मान्यता हुँदैन। कारण किन त जुन ठाउँमा रहँदाखेरि, जुन स्थानमा रहँदाखेरि परमेश्वरको महिमा हुन्छ, संसारमा रहँदाखेरि हुँदैन। परमेश्वरले जुन ठाउँमा बोलाउनु भएको छ त्यो ठाउँमा रहँदाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यही भएर कारण हामी यो थाहा गर्नु सक्छौँ कि परमेश्वरको महान बोलावटलाई चाहिँ मेरो क्षणिक आनन्दको निम्ति म बेच्न सक्दिनँ, हैन। मेरो क्षणिक आनन्दको निम्ति म परमेश्वरको महान बोलावटलाई चाहिँ म बेच्न सक्दिनँ। यो अर्थ चाहिँ हामी लिनुपर्छ कि हामी परमेश्वरको महान बोलावटलाई हामी स्वीकार्छौँ। जब हामी परमेश्वरको महान बोलावटप्रति हामी जवाफदेही हुन्छौँ भने परमेश्वरको महिमा हुन्छ, परमेश्वर उचालिनु भएको हुन्छ अनि परमेश्वर चाहिँ प्रकट भएको हुनुहुन्छ अनि परमेश्वर चाहिँ हाम्रो जीवनमा राज गर्दै हुनुहुन्छ। आज यहाँ परमेश्वरको महिमा भइरहेको छ र हामी आज स्थानीय मण्डलीमा छौँ, यहाँद्वारा चाहिँ परमेश्वरको महिमा भएको छ। आमेन। हुन्छ, हामी मुख्य भाग वचनमा जानेछौँ र यसको निम्ति हाम्रो आदरणीय पास्टरज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ तपाईहरुलाई आजको सङ्गतिमा। अनि भोलि विवाह छ। ओके, विवाह हुने घरबाट चाहिँ कोही नै आउनु भएन छ सङ्गतिमा, सायद व्यस्त हुनुभयो होला। ओके, तर जे होस् भोलि विवाह छ, विवाहको लागि सायद 9 बजे हैन हामी भेला भइसक्छौँ होला विवाहको घरमा। अनि त्यहाँबाट सबैलाई निम्तो छ। ओके, सबैजना आउन सक्नुहुन्छ। अनि बाँकी कुराहरू हामीलाई थाहा छ। ओके, सायद 9 बजे हामी त्यो घरमा त्यहाँबाट हिँड्छौँ होला। ओके, अरू कुराहरू हामी मेसेन्जरमा हैन फेसबुकको ग्रुपमा हामी जानकारी गराउनेछौँ। ओके, हामी पहिलो यूहन्नाको पुस्तकलाई हेर्नेछौँ। ओके, पहिलो यूहन्ना 1 अध्यायमा हामी छौँ। गएको क्लासमा हामीले गएको शनिबार हामीले यूहन्ना 1 अध्यायको 1 देखि 4 सम्मलाई हेरेका थियौँ भने आज चाहिँ हामी 5 देखि उता हेर्नेछौँ। ओके, अब यहाँ चाहिँ सङ्गति भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ। ओके, पहिलो यूहन्नाको पुस्तकले चाहिँ सङ्गतिको विषयमा बताउँदछ। ओके, यो चाहिँ मुख्य कुरा हो, सङ्गति भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हामी यहाँ छेउ भनौँ न यसरी भेला हुन्छौँ, यसलाई सेवा भन्नु राम्रो हुन्छ। ओके, सर्भिस भन्छौँ हामी इङ्ग्लिसमा होइन, सेवा सङ्गति भन्छौँ हामी त यसलाई। हामी एकसाथ भेला हुन्छौँ अनि सँगै फेरि सङ्गति होइन, सङ्गति भनेको परमेश्वरसँग घनिष्ठ रूपमा हिँड्नु अनि येशू ख्रीष्टसँग चाहिँ घनिष्ठ रूपमा हिँड्नु। वा हामीले मुक्ति पाएका छौँ वा परमेश्वरसँग हाम्रो सम्बन्ध छ, तर त्यति मात्र होइन, परमेश्वर र म चाहिँ अत्यन्तै नजिकबाट हिँड्छु। यो चाहिँ महत्त्वपूर्ण छ। अनि मुख्य कुरा चाहिँ यो हो कि हामी येशू ख्रीष्टसँग घनिष्ठ भएर अनि यो जीवन रहुन्जेलसम्म, अनि यो संसारमा हामी रहुन्जेलसम्म येशू ख्रीष्टसँग घनिष्ठ भएर हिँड्नु। अनि धेरै मानिसहरू वरदानको पछि लाग्छन् होइन, उनीहरूले घमण्ड गर्छन् कि मसँग यो वरदान छ, त्यो वरदान छ। कोरिन्थी मण्डलीको समस्या त्यही हो, मसँग यो वरदान छ, मसँग त्यो वरदान छ। अनि त्यति मात्र होइन, उनीहरूको समस्या यो पनि हो कि तिमीसँग एउटा वरदान छ, मसँग दुईटा छ अथवा मसँग तिनवटा छ। अनि त्यति मात्र होइन, तिम्रो वरदानभन्दा चाहिँ मेरो वरदान ठुलो छ। अनि त्यो किसिमको समस्या रहेको हामी देख्न सक्छौँ, जबकि वरदान सुन्दर कुरा हो। अनि यो मण्डलीको मण्डलीलाई उत्साह दिनको निम्ति, निर्माण दिनको निम्ति र सेवकाईको कार्यलाई अगाडि बढाउनको निम्ति परमेश्वरले आफ्नो बुद्धिमत्तामा, पवित्र आत्माको सामर्थ्यमा येशू ख्रीष्टद्वारा विश्वासीहरूलाई चाहिँ वरदान दिनुहुन्छ। कम्तीमा पनि एउटा वरदान प्रत्येक विश्वासीलाई दिएको छ। त्यो चाहिँ सुन्दर कुरा। तर त्यो सेवाको निम्ति हो, अनि त्यो घमण्ड गर्नको निम्ति होइन, त्यो उत्साहको निम्ति हो, अनि त्यो चाहिँ अरूलाई निर्माण गर्नको निम्ति हो। कतिपय मानिसहरू वरदानको पछि लाग्छन् होइन, अनि कतिपय मानिसहरूलाई नियम मनपर्छ होइन, विधि मनपर्छ। जस्तो कि उनीहरूलाई नियमहरू होइन, अब जस्तो क्रिस्चियनिटीमा पनि धेरै नियमहरू चाहिँ विकास भएका छन् अहिले होइन, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो चाहिँ नगरी हुन्न, अनि त्यो नियमहरू चाहिँ त्यहाँ छेउ उपलब्ध भएको हामी देख्न सक्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हरेक विश्वासी चाहिँ परमेश्वरको येशू ख्रीष्टको नजिक हिँड्नु, अनि येशू ख्रीष्टसँग घनिष्ठ भएर येशू ख्रीष्टसँगको सङ्गतिमा हिँड्नु, अनि येशू ख्रीष्टको जीवनलाई अनुभव गर्नु, त्यो चाहिँ महत्त्वपूर्ण हो होइन। बाइबलले भन्दछ दाखको बोटमा रहिरहने, अनि येशू ख्रीष्ट चाहिँ त्यो दाखको बोट हुनुहुन्छ र हामी त्यो दाखको बोटको हाँगाहरू हौँ, यूहन्ना 15 अध्यायमा। अनि हामी उहाँमा रहिरह्यौँ भने उहाँ पनि हामीमा रहनुहुन्छ। अनि त्यो सुन्दर शिक्षा हामी पाउन सक्छौँ। त्यसले चाहिँ सङ्गतिलाई जनाउँदछ, अनि त्यसले चाहिँ सङ्गतिलाई जनाउँदछ। येशू ख्रीष्टसँग अनि हामी घनिष्ठ भएर हिँड्दछौँ, त्यो चाहिँ एउटा सुन्दर कुरा हो सङ्गति। कि यदि भनौँ न हामी धेरै कुरामा सहभागी हौँला, तर येशू ख्रीष्टसँग हाम्रो सङ्गति चाहिँ छैन भने, यदि त्यो सङ्गति चाहिँ टुटेको छ भने हामीसँग सामर्थ्य हुँदैन। अनि धेरै विश्वासीहरू चाहिँ विश्वासमा कमजोर हुँदै जान्छन्, अनि आत्मिक रूपमा उनीहरूको आत्मिकतामा उनीहरू सङ्घर्ष गर्छन्, कमजोर हुँदै जान्छन्। अनि उनीहरूसँग अरू धेरै बहानाहरू होला, यो होला त्यो होला होइन, मेरो जागिरको कारणले होला अथवा मेरो परिवारको कारणले होला, मेरो घरमा समस्या छ, मलाई रोग बिमार छ, त्यहाँ चाहिँ धेरै बहानाहरू होला। तर त्यो बहाना मुख्य कुरा होइन। अनि मुख्य कुरा चाहिँ यो हो कि उनीहरूको सङ्गति छैन, अनि उनीहरू येशू ख्रीष्टसँग घनिष्ठ रूपमा हिँडिरहेका छैनन्, अनि जसको कारणले उनीहरूले चाहिँ जीवनका अरू कुराहरूसँग सङ्घर्ष गरिरहेका छन्। अनि येशू ख्रीष्टसँगको सङ्गति, उहाँसँग चाहिँ घनिष्ठ रूपले हिँड्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ छेउ चाहिँ जीवन छ। अनि जब हामी पहिलो यूहन्ना 1:3 पदलाई हेर्छौँ भने तिमीहरूले जे पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ, अनि हाम्रो सङ्गति साँच्चै पितासँग छ र उहाँका पुत्र प्रभु येशू ख्रीष्टसँग छ। हाम्रो सङ्गति छ, विश्वासीले थाहा पाउन जरुरी छ। हामीले मुक्ति पाएका छौँ येशू ख्रीष्टको क्रुसको कारणले, येशू ख्रीष्टको कारणले गर्दाखेरि, र अब हाम्रो सङ्गति छ येशू ख्रीष्टसँग। अब हामी त्यो सङ्गतिलाई घनिष्ठ बनाउँदै जान्छौँ। या चाहिँ जब हामी एउटा भनौँ न हाम्रो धेरैजनाले हामीले साथी बनाएका छौँ, विशेष गरेर स्कुल कलेज जानेहरूलाई थाहा छ, होइन, बाइबल कलेजमा हुनेहरूलाई थाहा छ। अनि हामी स्कुलमा जान्छौँ अनि एउटा नयाँ विद्यार्थी आउँछ हामी बसेको क्लासमा, अनि हाम्रो छेउमा आएर बस्छ। त्यसपछि हामी उसँग सुरुमा त बोल्नलाई अप्ठ्यारो होला होइन, हामी दुवैले एकअर्कालाई चिन्दैनौँ, तर बिस्तारै हामी अनि एउटै कक्षामा बस्छौँ, बोल्न थाल्छौँ, त्यसपछि नाम सोध्छौँ, त्यसपछि कुराहरू गर्न थाल्छौँ, प्रश्न उत्तर गर्न थाल्छौँ, तिमीलाई कस्तो लाग्यो भनेर, भोलि आउने कि नआउने भनेर। त्यसपछि हामी पेन साटासाट गर्छौँ, कपी साटासाट गर्छौँ। यसरी चाहिँ हामी घनिष्ठ हुँदै जान्छौँ। हो, हामीले मुक्ति पाएका छौँ। यसरी नै हामी पनि येशू ख्रीष्टसँग घनिष्ठ हुन जरुरी छ। येशू ख्रीष्टबाट निरन्तर लिन जरुरी छ। येशू ख्रीष्टसँग चाहिँ घनिष्ठ हुन जरुरी छ। अनि त्यो चाहिँ हो सङ्गति, त्यो चाहिँ हो सङ्गति। अनि आज हरेक विश्वासी चाहिँ हामी हो डक्ट्रिन सिक्न जरुरी छ, तर डक्ट्रिन सिक्नुभन्दा पनि महत्त्वपूर्ण कुरा अनि येशू ख्रीष्टसँग घनिष्ठ भएर हिँड्नु हो। हामी प्रार्थनाको सेवकाई अद्भुत छ, स्थानीय मण्डलीको सङ्गति अद्भुत छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विश्वासी येशू ख्रीष्टसँग नजिकबाट हिँड्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यदि त्यसो भयो भने चाहिँ विश्वासी चाहिँ उत्साहित भइरहेको छ। अनि यदि त्यसो हो भने चाहिँ विश्वासीले आफ्नो जीवनमा आएका समस्याहरूसँग जुझ्ने सामर्थ्य पाउँछ। अनि धेरै मानिस, धेरै पास्टरहरू, धेरै विश्वासीहरू समस्याहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन्, उनीहरू त्यसमा विजय पाइरहेका हुँदैनन्। अनि उनीहरूले आफ्नो विश्वासमाथि शङ्का गर्छन्, अनि उनीहरूले आफ्नो आत्मिक जीवनमाथि शङ्का गर्छन्, आफ्नो मण्डलीको सङ्गतिमाथि शङ्का गर्छन्, उनीहरूले पास्टरको वचनमाथि शङ्का गर्छन्। तर समस्या यो हो कि उनीहरू येशू ख्रीष्टसँग घनिष्ठ हुन जरुरी छ। अनि जति उनीहरूको सङ्गति येशू ख्रीष्टसँग घनिष्ठ हुन्छ, त्यति नै उनीहरूले सामर्थ्य पाउँछन् अनि जीवनका समस्याहरूसँग जुझ्नको निम्ति, अनि हाम्रो दैनिक जीवनमा आइपरेका कठिनाइहरूसँग जुझ्नको निम्ति येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गतिले हामीलाई सिकाउँदछ। त्यही भएर विश्वासी चाहिँ अनि जो विश्वासी येशू ख्रीष्टको, त विश्वासी भन्नु मतलब सबै पास्टर सहित, अनि जो विश्वासी येशू ख्रीष्टसँगको सङ्गतिमा घनिष्ठ भएर हिँडिरहेको छ भने अनि उसमा चाहिँ हामी सामर्थ्य पाउँछौँ। उसले परमेश्वरलाई आफ्नो जीवनको पहिलो प्राथमिकतामा राखेको छ। अनि सङ्गति चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। कसरी हामी पापमा फस्छौँ अनि अलिकति तल गएपछि आफ्नो पाप स्वीकार गर्ने, पाप नगर भनेको कुराहरू हामी पाउन सक्छौँ। अनि विश्वासीको चाहिँ पापसँग चाहिँ सङ्घर्ष वास्तविक छ। हामी पापी छौँ, हामी पाप गर्छौँ, होइन र? अनि यो चाहिँ आफैमा एउटा रहस्य छ, यो कसरी हुनसक्छ होइन, दुइटै कुरा कसरी उपस्थित रहन सक्छ। अनि त्यो विषयमा भनौँ अलिकति तल हामी आउनेछौँ। तर जब हामी सङ्गतिमा येशू ख्रीष्टसँग घनिष्ठ रहन्छौँ भने हामी पापलाई जित्दै जान्छौँ अनि पापमाथि व्यवहारिक रूपमै हामी विजय भएको घोषणा गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ। त्यही भएर 4 पदमा अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यो कुराहरू तिमीहरूलाई लेख्छौँ। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ। धेरै मानिसहरूले अर्कै सुसमाचार सुनिरहेका छन्, जुन प्रेरितहरूले सुनेका थिए र जुन प्रेरितहरू हुँदै मण्डली इतिहासका आत्मिक जनहरूबाट, प्रचारकहरूद्वारा जुन सञ्चार गरिएको सुसमाचार छ, त्यो सुसमाचारबाट धेरैजना वञ्चित छन्। कतिपयले झुटो सुसमाचार सुनेका छन्, माताको सुसमाचार सुनेका छन्, कतिपयले चाहिँ नियमको होइन, विश्राम दिन मान्नुपर्ने, निस्तार चाड मान्नुपर्ने, अनि यस्ता नचाहिँदा कुराहरू होइन, अहिलेका सच्चाइहरूमा गएर मानिसहरूले चाहिँ जुन सुसमाचार येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई दिनुभएको थियो, त्यो सुसमाचार आज मानिसहरूले पाइरहेका छैनन् धेरै ठाउँमा। अनि त्यही भएर याद गरौँ होइन, हामी जुन पाए त्यही कुरालाई त्यतिकै विश्वास गर्न सक्दैनौँ। पछि 4 अध्यायमा आउँछ त्यो कुरा, यूहन्ना 4 अध्यायमा। अनि जे कुरा चाहिँ उहाँबाट सुनेका छौँ त्यही हामीलाई सुनाइएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि जे चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सुनाउनु भयो, ती चेलाहरूले अरूलाई सुनाए, अरूले अरूलाई सुनाए, अरूले अरूलाई सुनाए, अरूले अरूलाई सुनाए। सिंह इतिहासमा हामी देख्न सक्छौँ कि यो येशू ख्रीष्टले नै सुनाउनु भएको, येशू ख्रीष्टका चेलाहरूले नै सुनाउनु भएको सुसन्देश हो कि होइन भनेर हामी सजिलै थाहा पाउन सक्छौँ। तर आज मानिसहरूले सही सुसमाचार पाउन सकिरहेका छैनन्। अनुग्रहको सुसमाचार, सिद्धिएको कार्यको सुसमाचार, ख्रीष्टको सुसमाचारमा मानिसहरूले विश्वास गर्दैनन्। अहिले धेरै त्यस्तै जुन कुरा येशू ख्रीष्टबाट सुनिएको थियो अनि जुन कुरा चाहिँ येशू ख्रीष्टद्वारा सुनाइएकाहरूले सुनाउँदै आए, त्यो कुराहरूबाट वञ्चित रहेर भिड लागेको छ। अनि ती ठाउँहरूमा, ती नभएका ठाउँहरूमा, येशू ख्रीष्टबाट नसुन्ने, येशू ख्रीष्टबाट सुनाइएको कुराहरू नभएको ठाउँमा चाहिँ अनि आज भिड लागिरहेको छ। त्यहाँ चाहिँ ठुलो भिड छ। अनि यो आफैमा एउटा अधर्मको रहस्य हो। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ, तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँ अन्धकार छँदै छैन। अब जब हामी सङ्गतिको विषयमा बुझ्छौँ भने, जब हामी येशू ख्रीष्टसँग घनिष्ठ हुने कुरा गर्छौँ भने परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। त्यति मात्र होइन, उहाँमा अन्धकार छँदै छैन। अनि ज्योति र अन्धकारको कुरा यहाँ छेउ भइरहेको छ। विशेष गरेर ज्योतिले येशू ख्रीष्टको पवित्रतालाई जनाउँदछ। विशेष गरेर ज्योतिले चाहिँ पारदर्शितालाई जनाउँदछ। विशेष गरेर ज्योतिले चाहिँ त्यहाँ भएको अद्भुत सत्यतालाई जनाउँदछ। अनि यो विषयमा हामी कुरा गर्नेछौँ। अनि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। ज्योति भएको ठाउँमा अन्धकार हुँदैन, अन्धकार भएको ठाउँमा ज्योति हुँदैन। याद गर्नुहोस् त, यदि यहाँ छेउ हामी अँध्यारो छ भने त्यहाँ छेउ ज्योति छैन, तर त्यहाँ छेउ जब हामी बत्ती बाल्छौँ भने त्यहाँ छेउ अँध्यारो पनि रहँदैन। यो दुईटा चाहिँ सँगै एकसाथ हिँड्न सक्दैन। बत्ती बलेको ठाउँमा अँध्यारो कहिले देख्नु भएको छ? के देख्नु भएको छ? मलाई देखाइदिनुहोस् त्यस्तो ठाउँ, होइन? हामी बत्ती झललल्ल बाल्यौँ र पनि अँध्यारो छ भन्यो भने त अन्धो हुनसक्छ, होइन? त्यो मान्छे अन्धो हुनु, उसको आँखाले काम नगरेको हुनसक्छ, सँगै रहन सक्दैन, कि त ज्योति कि त अन्धकार। अनि यहाँ छेउ परमेश्वर ज्योति हुनुहुन्छ। अनि यो ज्योति भनेको यस्तो ज्योति होइन, यो ज्योति चाहिँ भौतिक ज्योति हो। परमेश्वर भौतिक ज्योति हुनुहुन्न, होइन? सूर्यले दिने ज्योति चाहिँ भौतिक ज्योति हो, बरु त्यो भौतिक ज्योतिलाई चाहिँ उहाँले सृष्टि गर्नुभयो, यो चाहिँ भौतिक ज्योति हो। तर येशू ख्रीष्ट चाहिँ, परमेश्वर चाहिँ आत्मिक ज्योति हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो संसारको ज्योति म नै हुँ। अनि उहाँको वचनलाई चाहिँ ज्योति भनिएको छ। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँको वचन ज्योति छ, विश्वासीहरूलाई पनि ज्योति भनेको छ, नुन र ज्योति हो भनेर। अनि यो विषयमा अद्भुत शिक्षाहरू हामी सिक्न सक्छौँ। तर याद गरौँ, पहिला परमेश्वर ज्योति हुनुहुन्छ भन्नु मतलब उहाँ पवित्र हुनुहुन्छ, उहाँमा कुनै खराबी छैन, उहाँमा कुनै दोष, हामी परमेश्वरमा दोष पाउन सक्दैनौँ, हामी परमेश्वरमा झुट पाउन सक्दैनौँ, हामी परमेश्वरमा खराबी पाउन सक्दैनौँ, हामी परमेश्वरमा कुनै पनि गलत कुराहरू पाउन सक्दैनौँ। परमेश्वरले आफ्नै चरित्रमा पनि विरोधाभास हुने गरेर कहिले पनि कार्य गर्नुहुन्न। भनेपछि उहाँमा दुष्टता छैन, खराबी छैन, उहाँले झुट बोल्नुहुन्न, उहाँ चाहिँ ज्योति, परमेश्वर ज्योति हुनुहुन्छ। र सबै कुरा हामी परमेश्वरको सफा देख्न सक्छौँ। परमेश्वरलाई मानिसहरूले दोष लगाउने प्रयास गर्छन्, किन यस्तो संसार बनाएको, मलाई किन यस्तो बुवा दिएको, मलाई किन यस्तो आमा दिएको, मलाई किन यस्तो छोराछोरी दिएको, मलाई किन यस्तो पास्टर दिएको, मलाई किन यस्तो विश्वासी, किन यस्तो, किन त्यो यस्तो, किन यो भयो, किन त्यो भयो, दोष लगाउने प्रयास गर्छन्। तर त्यो दोष प्रमाणित हुँदैन। अनि अयुबसँग किन भन्ने प्रश्न थियो, तर जब उनले परमेश्वरलाई देखे, उनले किनको जवाफ पाउनुभन्दा पनि उनले परमेश्वरलाई देखे। अनि यहाँ चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ। हाम्रो सङ्गति होइन, जब हाम्रो येशू ख्रीष्टसँग सङ्गति छ भनेर हामी भन्छौँ भने पहिला हामीले नयाँ जन्म पाएको हुनुपर्दछ, दोस्रो चाहिँ हामी ज्योतिमा हिँड्छौँ। कारण किन? परमेश्वर ज्योतिमा हिँड्नुहुन्छ। तर त्यहाँ चाहिँ अन्धकारको राज्य पनि छ, होइन? शैतानको राज्यलाई चाहिँ अन्धकारको राज्य भनिएको छ। अनि यो मलाई लाग्छ पुरानो पाप शरीरको प्रणाली पनि अन्धकारको चाहिँ राज्य हो। त्यहाँ चाहिँ अन्धकारको सामर्थ्य छ, तर हामीलाई अन्धकारको राज्यबाट निकालेर ज्योतिको सन्तान बनाइएको छ। अब हामी उहाँको प्रिय पुत्रको राज्यमा चाहिँ सरेका छौँ। अनि जब हामी पुरानो करारमा भेट हुने पाललाई अथवा पुरानो करारको मन्दिरलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ मुख्य गरेर तीनवटा भाग थियो, त्यहाँ ध्यान दिउँ। ओके, तीनवटा भागहरू थियो। एउटा चाहिँ बाहिरी भाग, त्यसपछि चाहिँ पवित्र स्थान, अनि त्यसपछि चाहिँ महापवित्र स्थान। अनि महापवित्र स्थानमा चाहिँ सोलोमनले बनाएको मन्दिरमा चाहिँ कुनै झ्याल थिएन, होइन, वरिपरि झ्याल थिएन। अनि महापवित्र स्थान र पवित्र स्थानको बिचमा पनि ठुलो मोटो पर्दा लगाइएको थियो। अनि त्यो महापवित्र स्थान चाहिँ अन्धकार रहेको हामी देख्न सक्छौँ। तर त्यहीँ चाहिँ परमेश्वरको महिमा आउँदछ। हामीलाई थाहा छ एउटा समयमा परमेश्वरको महिमा आएको थियो र एउटा समयमा महिमा गएको थियो। तर जे भेट हुने पालमा हामी परमेश्वरको महिमा देख्छौँ। अनि त्यसरी नै महापवित्र स्थानमा चाहिँ किन अन्धकार थियो? अनि त्यहाँ थियो कारण परमेश्वरको महिमा आउँदछ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ र अब उसो त्यो अन्धकार रहँदैन। जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ अन्धकार रहँदैन। अनि आज तपाईँ र हामीमा चाहिँ परमेश्वरको उपस्थिति छ र हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर हामी अन्धकारमा हिँड्दैनौँ। अनि अन्धकारमा हिँड्दा बरु हामी ज्योतिमा हिँड्छौँ। अनि हामी पारदर्शी हुन्छौँ परमेश्वरको अगाडि। जे छ त्यही। जसरी परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कुनै अन्धकार छैन, उहाँसँग हाम्रो सङ्गति छ भनी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योति हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हाम्रा पापबाट शुद्ध पार्दछ। भनेपछि यो अद्भुत छ, यसमा हामी धेरै व्याख्या गर्न सक्छौँ। अब जब विश्वासीलाई ज्योतिमा हिँड्नको निम्ति भनिएको छ, अनि त्यो ज्योतिमा हिँड्नको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि 8 पदमा छ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ। ओके, यहाँ छेउ पाप भन्ने शब्द छ, हेर्नुहोस् त 8 पदमा, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। 9 पदमा हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरूबाट, भनेपछि आफ्ना पापहरू, तर फेरि 8 पदमा चाहिँ पाप छ। जब पनि बाइबलमा पाप भन्ने शब्द हामी एक वचनमा देख्छौँ भने अधिकांश समय यसले हाम्रो पुरानो पाप स्वभावलाई जनाउँदछ, यो आदमको स्वभावलाई जनाउँदछ। आदम र हब्बाले पाप गर्नुभन्दा अगाडि उनीहरू एउटा पापरहित अवस्थामा थिए, तर जब उनीहरूले निर्णय गरे परमेश्वरको आज्ञा उल्लङ्घन गर्न, त्यसपछि उनीहरू पापी भए र उनीहरूसँग पापी स्वभाव आयो। हामी कसरी थाहा पाउन सक्छौँ कि हामीसँग पापी स्वभाव छ भनेर? हामीसँग पापी स्वभाव छ भनेर हामी कसरी थाहा पाउँछौँ? हामीलाई रिस उठ्छ, होइन? खराबी कुरादेखि रिस उठ्न त जायज हो, तर हामीलाई रिस उठ्छ, होइन? एउटा भनौँ न धर्ममय रिस होइन कि, तर शारीरिक रिस, हामी रिसाउँछौँ, यहाँभित्र क्रोध छ, पीडा छ, हामी डाहा गर्छौँ, हामी लोभ गर्छौँ, हामी लालसा गर्छौँ, हामी अभिलाषा गर्छौँ, होइन? त केही त समस्या छ, छैन र? अनि यो कुराहरू नराम्रो हो भन्ने हामीलाई थाहा छ, तर हामी भित्रै हामी गर्छौँ यो कुराहरू, होइन र? कतिले लोभ गर्नु भएको छैन यहाँ चाहिँ? मनमा नै भनिराख्नु भयो होला, त्यसो भन्दा सबभन्दा ठुलो लोभी मै होला, होइन? मलाई पनि त्यस्तै लागिरहेको छ, होइन? कसैलाई चाहिँ डाहा लागेको छैन होला, डाहा होइन, त्यो मान्छेको 5 तला घर भयो, अब म 10 तला घर बनाउँछु, होइन? त्यो मान्छेले गाडी किन्यो, अब म हवाईजहाज किन्छु, होइन? हेलिकप्टर किन्छु, होइन? डाहा। अनि त्यसपछि अरू के के छ भित्र भन्नुहोस् त?
लोभ छ, अभिलाषा, अभिलाषा होइन, जवानहरूलाई हामी भनौँ जस अभिलाषा छ, पैसाको अभिलाषा छ हामीसँग, अनि त्यसपछि शारीरिक अभिलाषाहरू छ, नभएको कोही हुनुहुन्छ? हुनुहुन्न त होइन, छ, यो कुराहरू छ हामीसँग। पुरानो पाप स्वभाव छ, छैन र? छ। अनि येशू ख्रीष्टसँग मात्रै पुरानो पाप स्वभाव थिएन, त्यही भएर उहाँ कन्याद्वारा यस संसारमा आउनुभयो, पवित्र रूपमा आउनुभयो, उहाँसँग मात्र पुरानो पाप स्वभाव छैन। येशू ख्रीष्ट बाहेक जति पनि मानिसहरू अरू छन् ती सबैमा चाहिँ पुरानो पाप स्वभाव छ, हामीसँग पुरानो पाप स्वभाव छ। अब हामी होइन होइन हामीसँग पुरानो पाप स्वभाव छैन भने हामी भन्छौँ भने हामी अन्धकारमा हिँडिरहेका हुन्छौँ। र पाप चाहिँ वास्तविक हो, हामीसँग पुरानो पाप स्वभाव छ। अनि त्यसपछि हामीले हाम्रा पापहरू, यो पापहरू भनेको के हो? त्यो पुरानो पाप स्वभावले उत्पादन गर्ने कुराहरू। हामीसँग पुरानो पाप स्वभाव छ अनि यो पुरानो पाप स्वभावले केही कुराहरू उत्पादन गर्छ। अनि के उत्पादन गर्छ? गलाती 5:18, 19, 20, 21, 22 पदमा पवित्र आत्माको फल के हो? अनि त्यसपछि शरीरले के के कुराहरू उत्पादन गर्छ? त्यहाँ छेउ डाहा छ, त्यहाँ छेउ कलह छ, त्यहाँ छेउ लोभ छ, त्यहाँ छेउ मतवालापन छ, अरू के के छ होइन? छोटकरीमा हेरिहालौँ न होइन, गलाती 5 अध्यायमा शरीरका फल, शरीरले के के निकाल्ने रहेछ भनेर, पुरानो पाप स्वभावले के के निकाल्ने रहेछ भनेर गलाती 5 अध्यायमा हामी देख्न सक्छौँ। ओके, मैले एफिसी पल्टाएछु, मैले गलाती किन छैन भनेर हेर्दाखेरि एफिसी पल्टाएछु 17 पद, ठिकै छ, सिधै जाउँ 19 पदमा जाउँ। अब शरीरका कामहरू प्रकट छन्, गलाती 5:19, ती हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापना, मोजमाज र यही प्रकारका कुराहरू। अझ धेरै छन् लिस्ट, अनि त्यहाँ चाहिँ केही मुख्य त पावलले बताए, तर धेरै छन्। भने यो चाहिँ के हुन्छ, हामीसँग पुरानो पाप स्वभाव छ र पुरानो पाप स्वभावबाट चाहिँ यी कुराहरू निस्किन्छ अनि ती पापहरू चाहिँ निस्किन्छ। अनि त्यही भएर 9 पदले भन्दछ, पहिला हो हामीसँग पुरानो पाप स्वभाव छ, यो जान्न जरुरी छ, अनि हामी सङ्गतिमा हिँड्न सक्छौँ। सङ्गतिको निम्ति सबभन्दा पहिलो कुरा भनेको हामीले नयाँ जन्म पाउन आवश्यक छ। अनि हामी नयाँ जन्म कसरी पाउन सक्छौँ? जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ। येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्गमा हुनुहुन्छ र उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। अब हाम्रो तर्फबाट अनि येशू ख्रीष्टलाई हामीले स्वीकार गर्न जरुरी छ। येशू ख्रीष्ट तपाईँ मुक्तिदाता हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँमा पाप क्षमा छ, तपाईँमा अनन्त जीवन छ। जब हामी विश्वास गर्छौँ हाम्रो पापहरू क्षमा हुन्छ, हामीले मुक्ति पाउँछौँ, हामीले नयाँ जन्म पाउँछौँ, परमेश्वरको परिवारमा जन्मिन्छौँ। यदि तपाईँ जन्मनु भएको छैन भने हामीसँग भेट्नुहोस्, तपाईँले मनमा नै प्रार्थना गर्नुहोस्, येशू ख्रीष्ट म तपाईँलाई स्वीकार गर्न चाहन्छु, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। पहिला नयाँ जन्म सिद्धिएको कार्यले, अब सिद्धिएको कार्यको कारणले गर्दाखेरि अब हामीले नयाँ जन्म पाउँदछौँ। अनि त्यति मात्र होइन, हामी नयाँ जन्म पाएपछि पनि पाप गर्छौँ होइन र? यो संसारमा रहन्जेलसम्म हामी पाप गर्छौँ। याद गरौँ, विश्वासी चाहिँ यो संसारमा रहन्जेलसम्म पाप रहित हुँदैन। अनि जब हामी यो संसारलाई छोड्छौँ, या त ऱ्याप्चरबाट या त हाम्रो शारीरिक मृत्युद्वारा, जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, अनि त्यो मात्र अवस्थामा पाप रहित अवस्थामा हुँदछ। अहिले चाहिँ हामीले पदीय रूपले पापलाई जितेका छौँ येशू ख्रीष्टमा। अनि जब यो संसारलाई हामी छोड्छौँ, हामी व्यवहारिक रूपमै सधैँको निम्ति त्यो विजयलाई घोषणा गर्दछौँ। तर यो संसारमा रहन्जेलसम्म हामी जानेर नजानेर चाहिँ पाप गर्छौँ, होइन र? गर्छौँ। विश्वासीले पनि पाप गर्छ, विश्वासीले पनि पाप गर्छ। तर विश्वासीमा चाहिँ यो फरक छ कि विश्वासीले पाप कम गर्दै जान्छ। अनि हिजो म 10वटा पाप, हिजो म 100वटा पाप गर्थेँ भने अब 99, अब 90, अब 70 हुँदै विश्वासी जति सक्दो कम पाप गर्दै जान्छ। यदि ऊ विश्वासी हो भने, यदि उसले नयाँ जन्म पाएको छ भने उसलाई पाप गर्ने घृणा चाहिँ नयाँ जन्मद्वारा आउँदछ। अनि हिजो हामीले सजिलै गर्ने कुराहरू अब हामीलाई घृणा लाग्दछ। हिजो हामी सजिलै त्यो दलदलमा फस्थ्यौँ, तर अब हामीलाई घृणा लाग्दछ, किनकि हामीले थाहा पायौँ, किनकि परमेश्वर ज्योति हुनुहुन्छ भन्ने हामीले थाहा पायौँ, परमेश्वर पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ। ओ हिजोसम्म मैले गरेका कुराहरू त काम नलाग्ने रहेछ भनेर हामीलाई थाहा भयो। अब हामीसँग पाप गर्ने इच्छा हुँदैन, किनकि अब हाम्रो इच्छा चाहिँ परमेश्वरप्रति छ, परमेश्वरका कुराहरूप्रति छ। अब हामीलाई त्यो विगतमा गरेका कुराहरूप्रति घृणा लाग्छ अनि हामी फेरि त्यसलाई नदोहोऱ्याउने प्रयास गर्दछौँ। अनि येशू ख्रीष्टले हामीलाई सामर्थ्य गर्नुहुन्छ। तर सँगै फेरि हो हामी पाप गर्छौँ चाहेर नचाहेर। अनि हामी आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँ हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। ओके, अब विश्वासीले पाप गर्यो भनेपछि के हुन्छ? विश्वासीले पाप गर्यो भने के हुन्छ थाहा छ?
पहिला परमेश्वरसँग सङ्गति टुट्छ, अनि त्यसपछि त्यो पापका नतिजाहरू निरन्तर हामी पाप गऱ्यौँ भने पापका नतिजाहरू ताडनाहरू होइन देखिन थाल्छन्। त्यो आफ्नो ठाउँमा छ, तर मैले भन्न खोजेको अर्कै कुरा होइन। मैले भन्न खोजेको कुरा यो हो कि जब विश्वासीले पाप गर्छ उसमा ग्लानि हुन्छ। जब आदम र हब्बाले पाप गरे उनीहरूमा ग्लानि थियो, ओहो मैले यो गर्न नहुने काम गरेँ, यो गर्न नहुने कुराहरू मैले गरेँ, होइन, हामीमा ग्लानि हुन्छ। त्यसपछि डर हुन्छ, हाम्रो पापलाई कसैले थाहा पाउला कि भनेर। होइन, आदम र हब्बा पनि डरले गर्दाखेरि, परमेश्वरबाट डरले गर्दाखेरि लुकेको हामी देख्न सक्छौँ। दाउदले पनि बातसिबासँग पाप गरेपछि उनी लुक्न खोजेको हामी देख्न सक्छौँ कुनै न कुनै अर्थमा। त्यसपछि ग्लानि आउँछ, डर आउँछ, त्यसपछि लाज आउँछ। अनि त्यति मात्र होइन, हामी परमेश्वरबाट भाग्न थाल्छौँ। आदम र हब्बा चाहिँ लुक्न थाले, परमेश्वरको सामुन्ने जानुको साटो उनीहरूले चाहिँ पातको लुगा बनाएर परमेश्वरको उपस्थितिबाट आफैलाई लुकाउने प्रयास गरे। जब हामी पाप गर्छौँ, भुल गल्ती गर्छौँ, हामीसँग पनि त्यही स्वभाव हुन्छ कि हामी परमेश्वरबाट भाग्न खोज्छौँ, हामी सङ्गतिबाट भाग्न खोज्छौँ। शैतानले पनि दोष लगाइराख्छ, त क्रिस्चियन भने होइन, त परमेश्वरको सन्तान भनेको होइन, हेर त तैँले पाप गरिस्। अनि उसले पनि हामीले गरेको त्यो पापलाई प्रयोग गर्छ र परमेश्वरबाट हामीलाई टाढा राख्ने प्रयास गर्दछ। अनि उसले भन्न थाल्छ, अब परमेश्वरले तँलाई प्रेम गर्नुहुन्न। हाम्रो पुरानो पाप स्वभावले पनि त्यही भन्छ, अब परमेश्वरले तँलाई प्रेम गर्नुहुन्न, अब त तँ काम नलाग्ने विश्वासी भएस्, अब त पास्टर भइराख्न सक्दैनस्, अब त अगुवा भइराख्न सक्दैनस्, अब त सङ्गति जान सक्, तैँले चाहिँ गलत, अब परमेश्वरले तँलाई प्रेम गर्नुहुन्न। शैतानले पनि भन्दछ, हाम्रो पुरानो पाप स्वभावले पनि छल गर्न थाल्दछ र हामी स्वभावैले पनि परमेश्वरबाट भाग्ने प्रयास गर्छौँ, लुक्ने प्रयास गर्छौँ। अनि त्यसपछि ग्लानि हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, डिप्रेसन हुन्छ, त्यसपछि अरू धेरै कुराहरू हुन्छ। तर त्यसमा त्यो आवश्यकता छैन। अनि यहाँ छेउ यूहन्नाले भन्दैछन् पवित्र आत्माको प्रेरणाद्वारा, हामी भाग्नु पर्दैन, हामी ग्लानीमा जिउनु पर्दैन, हामी डरमा जिउनु पर्दैन, हामी त्रासमा जिउनु पर्दैन। मात्रै हामी येशू ख्रीष्टको अगाडि जान्छौँ र भन्छौँ, प्रभु मैले पाप गरेँ, ओ मैले गलत गरेँ। हामी स्वीकार गर्छौँ र उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रा पापहरू क्षमा गर्नको निम्ति। येशू ख्रीष्टले हाम्रा सम्पूर्ण पापहरू लिएर क्रुसमा मरिसक्नुभयो र पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा छ। अब त्यो टाढा भएको परमेश्वरले कहिल्यै याद नगर्नु भएको कुराले किन हाम्रो हृदयलाई अशान्ति पारोस्, किन हामीलाई परमेश्वरबाट भगाओस्, किन ती कुराहरूले शैतानले प्रयोग गरेर हामीलाई दोष लगाओस्? त्यसको छिनोफानो त येशू ख्रीष्टले क्रुसद्वारा गर्नुभएको छ र अहिले पनि त्यो उपलब्ध छ। अहिले आज मैले पाप गरेँ भने म येशू ख्रीष्ट कहाँ जान सक्छु र भन्न सक्छु, प्रभु मैले पाप गरेँ, अनि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। मैले स्वीकार गर्छु र मेरो पाप क्षमा भएको छ, उहाँले सुनिश्चितता दिन चाहनुहुन्छ। हामी गएर स्वीकार गर्छौँ अनि त्यसपछि स्वीकार गरेपछि पनि मनमा चाहिँ शङ्का रहिरहन्छ, अनि साँच्ची नै मेरो पाप क्षमा भयो त? अघि पाप गर्दै गर्दा त मैले आनन्द उठाइरहेको थिएँ, अनि मैले गएर स्वीकार गरेँ अनि मेरो पाप क्षमा भयो त? अनि हाम्रो मनले शङ्का गर्छ। अनि त्यही भएर यहाँ छेउ यूहन्नाले भन्दछन् पवित्र आत्माको प्रेरणाद्वारा, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तिमीले पाप स्वीकार गर्यौ भने उहाँले क्षमा गर्नुभएको छ, पदीय रूपमा नै क्षमा गर्नुभयो, व्यवहारिक रूपमा नै उहाँले क्षमा। त्यो ग्लानीमा तिमी जिउनु पर्दैन, त्यो डरमा जिउनु पर्दैन, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यहाँ छेउ यूहन्नाले जति सक्दो सुनिश्चित गराउन चाहन्छन् कि यदि तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भने, मात्रै स्वीकार गर्यौ भने, त्यो पनि परमेश्वरलाई, परमेश्वर मैले पाप गरेँ भनेर जानकारी गराउनु होइन, त्यो पापले चाहिँ मलाई भगाउँछ, त्यही भएर म परमेश्वर चाहनुहुन्न कि म भागेको उहाँबाट। त्यो पापले चाहिँ ममा ग्लानी उत्पादन गर्छ अनि परमेश्वर चाहनुहुन्न म ग्लानीमा जिएको। कारण किन? त्यहाँ चाहिँ ख्रीष्टको रगत उपलब्ध छ, त्यहाँ चाहिँ ख्रीष्टको बलिदान उपलब्ध छ, ख्रीष्टले त्यो पापको छिनोफानो गरिसक्नुभयो। अनि परमेश्वर चाहनुहुन्न कि तपाईँ र म चाहिँ ग्लानीमा, डरमा, चिन्तामा अनि त्यसपछि शैतानको दोष लगाउने सेवकाईमा जिएको परमेश्वरले चाहनुहुन्न। परमेश्वर चाहिँ हामी उहाँबाट भागेको चाहनुहुन्न। उहाँले भन्नुहुन्छ, म तिमीलाई क्षमा गर्छु, म तिमीलाई क्षमा गर्छु, हो तिमीले गल्ती गर्, म तिमीलाई क्षमा गर्छु। अनि यूहन्नाले पनि हामी येशू ख्रीष्टसँग घनिष्ठ सङ्गतिमा हिँड्न सकौँ भनेर विश्वासीहरूलाई सिकाउन चाहन्छन् कि तिम्रो पाप क्षमा भएको छ। तपाईँ र मैले बुझ्न जरुरी छ कि मेरो पाप क्षमा भएको छ। आज बिहान हामी सङ्गति थियौँ राजुदाईको घरमा, त्यहाँ चाहिँ हामीले क्षमापनको विषयमा प्रचार गर्दै थियौँ। अनि त्यहाँ छेउ भन्दैछौँ, सबभन्दा पहिला विश्वासीले बुझ्न जरुरी छ कि परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। परमेश्वरले येशू ख्रीष्टमा क्षमा गर्नुभएको छ, क्रुसद्वारा सिद्धिएको कार्य अनुग्रहद्वारा, एफिसी 4:32। त्यति मात्र होइन, हामी आफैले आफैलाई पनि क्षमा गर्न जरुरी छ। आफैले आफैलाई पनि विगतका पापहरू हामीले सम्झिराख्न जरुरी छैन।
अनि त्यो क्षमा भएपछि हामी आफैले आफैलाई पनि, परमेश्वरले त क्षमा गरिसक्नुभयो, कहिलेकाहीँ हामी आफैले आफैलाई चाहिँ क्षमा गरिरहेका हुँदैनौँ। अनि हामीले आफैले आफैलाई क्षमा गर्न जरुरी छ। अनि त्यति मात्र होइन, अब त्यसपछि हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ। अनि यहाँ छेउ पनि यूहन्नाले सुनिश्चित गराउन चाहन्छन् कि तिम्रो पाप क्षमा भएको छ, तिमीले स्वीकार गर्यौ, तिम्रो पाप क्षमा भएको छ, परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तिम्रो हृदयले भन्दा ओहो मैले त स्वीकार गरेँ, क्षमा भएको छ कि छैन, र पनि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ क्षमा गर्नको निम्ति। अनि त्यसपछि एउटा प्रश्न आउँछ, त्यसो भए त पाप गरौँ स्वीकार गरौँ भइहाल्यो नि त होइन? ओहो यो त त्यसो भए त सजिलो भयो त, पाप गर्नेहरूलाई त सजिलो भयो त होइन, शरीरमा जिउनेहरूलाई सजिलो भयो त प्रश्न आउँछ। ओ त्यसो भयो भने त अब विश्वासीलाई त एउटा पाप गर्नको निम्ति खुला ढोका पनि जाऊ पाप गर आऊ स्वीकार गर, क्षमा भयो, वा परमेश्वर विश्वासी गरेर धर्मी हुन्छ, फेरि जाऊ दौडेर पाप गर फेरि आऊ। परमेश्वर ठट्टामा उडाइनुहुन्न। हामी गलाती 6 अध्यायमा हामी देख्न सक्छौँ। तर सत्यता यो हो कि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने उहाँले क्षमा गर्नुहुन्छ। किन भन्दाखेरि यदि हामी हाम्रो पापकै ग्लानीमा डरमा जिराख्यौँ भने, जबकि त्यसको छिनोफानो कलवारी क्रुसले गरिसकेको छ, येशू ख्रीष्टको रगतले त्यो छिनोफानो गरिसकेको छ, तर अझै हामीले हाम्रो पाप स्वीकार नगरिकन त्यसको डरमा, त्यसको लाजमा, अनि त्यसको जटिलतामा, अनि त्यो ग्लानीमा, डरमा, भयमा जिएर हामी भाग्यौँ भने पापको कारणले परमेश्वरसँग हाम्रो सङ्गति टुट्छ। सम्बन्ध टुट्दैन, हामीलाई थाहा छ यो विषयमा, तर सङ्गति टुट्छ। किनकि परमेश्वरले पापसँग सङ्गति गर्न सक्नुहुन्न, उहाँले मसँग सङ्गति गर्नुहुन्छ। अनि बिचमा पाप मैले गरेँ भने येशू ख्रीष्टको रगतले त्यो पखालिन जरुरी छ, त्यो क्रुसमा गएर राख्न जरुरी छ। म स्वीकार गर्छु र त्यो क्षमा हुन्छ, अनि फेरि म सङ्गतिमा फर्किन्छु। यसरी म सङ्गतिमा रहिरहेँ भने, त्यो सङ्गतिले मलाई सिकाउँछ कि अब पाप नगर्नको निम्ति। येशू ख्रीष्टले कहिले पनि चाहनुहुन्न पापको कारणले हामी सङ्गतिविहीन भएको, बरु उहाँले त्यो पापलाई क्षमा गर्नुहुन्छ र फेरि सङ्गतिमा ल्याउनुहुन्छ। अनि हामी पाप गर्छौँ, फेरि सङ्गति टुट्छ, फेरि हामी स्वीकार गर्छौँ र फेरि सङ्गतिमा आउँछौँ। त्यसपछि केही समयपछि फेरि हामी पाप गर्छौँ, फेरि सङ्गति टुट्छ, अनि फेरि हामी स्वीकार गर्छौँ र फेरि सङ्गतिमा आउँछौँ। यसो गर्दाखेरि त्यो प्रबन्धले, त्यो सिद्धिएको कार्यको प्रबन्धले गर्दाखेरि म येशू ख्रीष्टसँग घनिष्ठ भइराख्छु, घनिष्ठ भइराख्छु, घनिष्ठ भइराख्छु। अनि येशू ख्रीष्टले त्यो घनिष्ठ सङ्गतिद्वारा सिकाउनुहुन्छ मलाई पाप नगर्नको निम्ति, मलाई त्यही पाप नदोहोऱ्याउनको निम्ति। हिजो मैले पाप, यदि म सङ्गतिबाट टाढा रहेँ भने फेरि म ग्लानीमा रहन्छु, डरमा रहन्छु, चिन्ता रहन्छु, अनि त्यो पापलाई चाहिँ बारम्बार दोहोऱ्याउन थाल्छु। जब त्यो मेरो अगाडि आउँछ पाप, म त्यसलाई फेरि गर्न थाल्छु, अनि त्यसपछि फेरि ग्लानी आउँछ, फेरि डर आउँछ, अनि म बिस्तारै होइन सङ्गतिबाट टाढा हुन्छु, बिस्तारै परमेश्वरका कुराहरूबाट टाढा हुन्छु। अनि परमेश्वरले त्यो चाहनुहुन्न। उहाँले क्रुसमा छिनोफानो गर्नुभएको छ र उहाँले त्यस हामीलाई नजिक ल्याउन चाहनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ स्वीकार गर नजिक आऊ, स्वीकार गर नजिक आऊ। अनि त्यसले हामीलाई पाप गरिराख्नको निम्ति अनुमति दिनको साटो बरु त्यसले हामीलाई येशू ख्रीष्टसँग घनिष्ठ बनाइराख्छ। अनि जति हामी येशू ख्रीष्टसँग घनिष्ठ हुन्छौँ त्यति नै येशू ख्रीष्टले हामीलाई सुन्दर सुन्दर कुराहरू सिकाउनुहुन्छ, गहिरो गहिरो कुराहरू सिकाउनुहुन्छ। उहाँले पवित्रता सिकाउनु, उहाँले हामीलाई ज्योतिमा हिँड्न सिकाउनुहुन्छ। जसरी उहाँ ज्योतिमा, हामी अन्धकारमा हिँडेको उहाँ चाहनुहुन्न, ज्योतिमा हिँडेको चाहनुहुन्छ र उहाँ ज्योति हुनुहुन्छ। अनि उहाँले हामीलाई ज्योतिमा हिँड्न सिकाउनुहुन्छ, उहाँले हामीलाई धार्मिकतामा हिँड्न सिकाउनुहुन्छ। जति हामी उहाँको घनिष्ठ सङ्गतिमा हुन्छौँ त्यति नै धेरै कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि पापको कारणले हाम्रो सङ्गति टुटो, हामी टाढा हुन खोज्यौँ भने उहाँले यूहन्ना, पहिले यूहन्ना 1:8-10 सम्म सम्झाइराख्नुहुन्छ र पवित्र आत्माले कायल पारिराख्नुहुन्छ र हामी तत्कालै स्वीकार गरेर फर्किन सकौँ र फेरि येशू ख्रीष्टबाट सिक्न सकौँ, फेरि येशू ख्रीष्टसँग घनिष्ठ हुन सकौँ। यसरी चाहिँ उहाँले हामीलाई धार्मिकताको, पवित्रताको ज्योतिमा हिँड्ने कुराहरू सिकाउनुहुन्छ। यसरी बरु उहाँले हामीलाई सङ्गतिद्वारा चाहिँ पापबाट टाढा राख्दै हुनुहुन्छ। यसरी चाहिँ उहाँले हामीलाई सङ्गतिद्वारा चाहिँ अन्धकारका कुराहरूलाई छोडेर ज्योतिमा हिँड्न सिकाउनुहुन्छ। त्यही भएर येशू ख्रीष्टमा जुन क्षमा छ त्यो क्षमा चाहिँ विश्वासीले बुझ्न जरुरी छ। जुन प्रबन्ध पहिलो यूहन्ना 1 अध्यायको 8-10 ले गर्दछ त्यो प्रबन्धलाई विश्वासीले दावा गरेर आफ्नो दैनिक जीवनमा प्रयोग गर्न जरुरी छ। किनकि यो परमेश्वरको वचनले भनेको, किनकि यो येशू ख्रीष्टले भन्नुहुन्छ। येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई पवित्र आत्माको प्रेरणाद्वारा यो कुरा लेख्नुभयो कारण यो वास्तवमै सत्य छ। यो वास्तवमै यसमा हामी तर्क गर्न सक्दैनौँ।
ओहो यसो भयो भने त मानिसले अझ पाप गरिहाल्छ, त्यो तर्कले हामीले यो वचनलाई चाहिँ तुच्छ ठान्न सक्दैनौँ, यो वचनले कार्य गर्दैन, यसलाई चाहिँ हामी हटाउन सक्दैनौँ। बरु यो प्रबन्ध हो ताकि हामी येशू ख्रीष्टसँग घनिष्ठ भइराख्न सकौँ भनेर, ताकि हामी येशू ख्रीष्टसँग सङ्गतिमा रहिराख्न सकौँ भनेर। अनि त्यो सङ्गतिले हामीलाई धार्मिकताको बाटोमा डोर्याउँदछ, अनि त्यो सङ्गतिले हामीलाई ज्योतिमा हिँड्न सिकाउँदछ। अनि हामी भन्छौँ ओ वाह, अस्तिसँग त्यो पापमा म सङ्घर्ष गरिरहेको थिएँ तर आज म गरिरहेको छैन। अस्तिसम्म म मेरो घमण्डको पापमा सङ्घर्ष गरिरहेको थिएँ तर आज म गरिरहेको छैन। येशू ख्रीष्टको सङ्गतिले मलाई त्यो सिकाएको छ। अस्तिसँग म लोभ गर्थेँ, अस्तिसम्म म डाहा गर्थेँ, अस्तिसम्म म अरूको कुरा काट्थेँ, अस्तिसम्म म गलत ठाउँमा जान्थेँ, अस्तिसम्म म गलत कुराहरू अभ्यास गर्थेँ, तर आज छैन। कारण किन? येशू ख्रीष्टको सङ्गतिले मलाई ज्योतिमा हिँड्न सिकाएको छ, ज्योतिमा हिँड्न सिकाएको छ। यो चाहिँ अद्भुत शिक्षा हो। अनि जति हामी येशू ख्रीष्टसँग घनिष्ठ सङ्गतिमा हुन्छौँ त्यति नै सुन्दर कुराहरू येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ। अनि हामी भन्छौँ वाह, अनि मेरो जीवन परिवर्तन भएको छ। आजभन्दा 5 वर्ष अगाडि जस्तो म थिएँ आज म त्यस्तो छैन। आजभन्दा 4 वर्ष 10 वर्ष अगाडि म जस्तो थिएँ आज म त्यस्तो छैन। कारण सङ्गतिले मलाई ज्योतिमा हिँड्न सिकाएको छ। सङ्गतिले मलाई येशू ख्रीष्टसँग घनिष्ठ बनायो। येशू ख्रीष्टसँग मेरो घनिष्ठ सङ्गति छ, म उहाँसँग अत्यन्तै नजिक छु। अनि म विफल हुन्छु, म तुरुन्तै फर्किहाल्छु ताकि म येशू ख्रीष्टबाट सिकिराख्न सकौँ भनेर। यो चाहिँ एउटा सुन्दर शिक्षा। यदि यो शिक्षालाई हामीले बुझ्यौँ भने हामी विश्वासी जीवनमा धेरै प्रभावकारी हुन सक्छौँ। हामी हाम्रो मण्डलीमा अत्यन्तै प्रभावकारी हुन सक्छौँ। हामी हाम्रो सेवकाईमा अत्यन्तै प्रभावकारी हुन सक्छौँ। हामी हाम्रो परिवारमा अत्यन्तै प्रभावकारी हुन सक्छौँ। यो चाहिँ एउटा सुन्दर शिक्षा हो जुन तपाईँले आफ्नो मनबाट नहटाउनुहोस्। कि अर्को पालि हामी यूहन्ना 2 अध्यायलाई सुरु गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी उठेर एउटा गीत गाउनेछौँ अनि रङ्गुवा सरले अन्त गर्नुहुनेछ, होइन?
हुन्छ, हामी सबैजना खडा हुन सक्छौँ।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बहाउनु, हे येशू तपाईँको उपस्थितिमा डोर्याउनु, मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई मुक्ति दिनुहोस्। तपाईँको उपस्थितिमा डोर्याउनु, मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई मुक्ति दिनुहोस्।
अर्को चल्यो होला।
हुन्छ, हामीले के के कुरा सुन्यौँ त होइन? धेरै कुरा सुन्यौँ, के के होइन, धेरै कुरा सुन्यौँ। परमेश्वरलाई धन्यवाद भएको छ, हामी यसरी परमेश्वरको महिमा गर्न पाएका छौँ होइन। कतिजना कुन ठाउँमा छन् उनीहरूलाई थाहा छ, हामी तर सही ठाउँमा छौँ।
अनि हामी पहिलो कुरा सुन्दै थियौँ होइन, परमेश्वरले हामीलाई जे दिनुभयो हामी त्यही दिन्छौँ। परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति बोलाउनु भयो, हामी उहाँलाई महिमा दिन तयार छौँ। सुन्दै थियौँ, हामी बोलाइएका मानिसहरू होइन, कसैले हामीलाई बोलाएको थियो, नबोलाएको भए हामी यस ठाउँमा हुन्थेन। हाम्रो बोलावट सुन्दर बोलावट छ, यो सुन्दर बोलावटलाई हामी सम्झाउँछौँ। कारण परमेश्वर अति पवित्र परमेश्वर हुनुहुन्छ। पवित्रताको बोलावटमा हामी सबैजना बोलाइएका छौँ। कसैलाई पनि छुट्टै छुट्टै किसिमले परमेश्वरले बोलाउनु भएको छैन, एउटै बोलावट, एउटै बोलावटमा तपाईँहरू सबैलाई बोलाउनु भएको छ। अनि साँच्चै नै यो सुन्दर छ। अनि हामी सुन्दै थियौँ, अब उसो हामी पाप गर्नेछौँ हो। पास्टर गणेशले अगाडि आएर भन्नुभयो हामी सङ्गतिमा जोडिएका छौँ, हामी ज्योतिका सन्तान हौँ, अब उसो हामी पाप गर्नेछौँ। त्यही भन्नुभयो, वास्तवमा त्यो भन्नुभयो। हामी पाप गर्छौँ भने पनि, हामी लड्छौँ भने पनि, हामीसँग भुलचुक हुन्छ भने पनि हाम्रो परमेश्वर धर्मी हुनुहुन्छ, हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ कि उहाँले हामीलाई क्षमा गर्न सक्नुहुन्छ। हामी यो कुराहरू सुन्दैछौँ। साँच्चै नै सङ्गति महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँग हाम्रो सम्बन्ध छ, जुन सम्बन्ध कहिले पनि टुट्नेवाला छैन, अनन्त रूपमा सुरक्षित छ। तर परमेश्वरसँगको जुन सङ्गति हाम्रो छ त्यो चाहिँ हाम्रो कतिपय समयमा हाम्रो गलत छनौटको कारणले, गलत मार्गनिर्देशनको कारणले, गलत अभिप्रायलाई पछ्याउँदाको कारणले त्यो कुराहरू टुट्न सक्छ। तर आज परमेश्वरले हामीलाई यसरी बोलाउनु भएको छ, उहाँले हाम्रो पाप र अधर्मलाई चाहिँ सम्झने प्रतिज्ञा गर्नुभएको छैन। अनि मिकाको पुस्तकमा त उहाँले भन्नुहुन्छ हाम्रो पाप, हाम्रा अपराधहरू, हाम्रा अधर्महरू त समुद्रको पिँधमा फालिएको छन्। भजनसंग्रहको पुस्तकमा त अझ 103 अध्यायमा त पूर्व र पश्चिम जति टाढो छ त्यति टाढो चाहिँ हाम्रा पाप र अधर्महरू पुगेका छन्। अनि हामी बचाइएका मानिसहरू हौँ, हामी दोष लगाइएका मानिस होइनौँ, तर हामी धर्मी ठहराएका मानिसहरू हौँ, हामी अनन्त जीवन पाएका मानिसहरू हौँ, हामी परमेश्वरका जनहरू हौँ, पवित्र जातिहरू हौँ, निजी प्रजाहरू हौँ, राजकीय गिरी पुजारीहरू हौँ। अब हामी परमेश्वरको सद्गुणहरूलाई प्रकट गर्छौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, हामी छुट्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। साँच्चै नै परमेश्वर तपाईँ महान प्रेमले हामीलाई तपाईँले प्रेम गर्नुभयो। प्रभु, तपाईँको महान प्रेमको निम्ति हामी हजुरलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यसरी सुन्दर समयमा प्रभु तपाईँको महिमाको निम्ति खटाउनु भयो र प्रभु तपाईँ अत्यन्तै प्रभु प्रेमिलो हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो सबै कुराहरूलाई छुनुहुने, सबै कुराहरूद्वारा छुटकारा दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु प्रार्थना गर्छौँ प्रभु, यस सेवाबाट परमेश्वर तपाईँको महिमा भएको छ, प्रभु तपाईँको प्रशंसा भएको छ। हामी सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। हामी सबैको प्रभु स्वास्थ्यमा तपाईँ हुनुहोस् प्रभु, आत्मिक जीवनमा परमेश्वर तपाईँले सहायता गर्नुहोस् र सँगै परमेश्वर हाम्रो हरेक क्षेत्रहरूमा परमेश्वर हाम्रो स्वास्थ्यको क्षेत्रदेखि लिएर परिवारको क्षेत्र, व्यवसायको क्षेत्र, प्रभु जागिरको क्षेत्र, हरेक क्षेत्रहरूमा परमेश्वर तपाईँले आशिष गर्नुहोस्। धन्यवाद भन्छु परमेश्वर, यो स्थानीय मण्डलीलाई परमेश्वर तपाईँले एउटा साक्षी र गवाहीको रूपमा खडा गर्नुहोस् र हामीलाई पनि परमेश्वर तपाईँले एउटै मन दिनुहोस् कि तपाईँ परमेश्वरसँगै हामी सोच्न सकौँ, तपाईँ परमेश्वरसँगै हामी हिँड्न सकौँ। सबै प्रार्थना बिन्ती हजुरको पाउमा राख्छौँ, माग्छौँ आशिष ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।